नमस्कार, सुप्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात, क्लब डिस्कसन नेप्से लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय सुन्न सक्नुहुन्छ। क्लब हाउस एप मार्फतै सुन्न चाहनुहुन्छ भने स्पिकर प्यानलमा बस्ने साथीहरूको प्रोफाइलमा सेभ भएर बस्छ, रिप्लेको रूपमा त्यहाँबाट पनि सुन्न सकिन्छ भन्ने कुराको जानकारी गराउन चाहन्छु। सधैँ आज पनि हुनेछ। कार्यक्रमको सुरुवातमा आजको दिन राशिफल र पञ्चाङ्ग भने बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका नयाँ डेटाहरू, प्रेरक प्रसङ्ग, कवि अर्जुन पराजुलीको कविता अनि सँगसँगै यहाँहरूले च्याट बक्समा लेख्नु भएको कमेन्टहरू केही छन् भने ती पनि हामी खोज्ने प्रयास गर्छौँ। कुनै समाचारका लिङ्कहरू यहाँलाई यो समाचार समावेश गरिदिए हुन्छ जस्तो लाग्छ भने ती समाचारका लिङ्कहरू पनि कृपया च्याट बक्समा राखिदिन आग्रह गर्छु भन्ने कुराको जानकारीसँगै लागौँ आजको दिनको पहिलो भाग कार्यक्रमको सुरुवातमा आजको दिन राशिफल र पञ्चाङ्गतिर। आज विक्रम सम्वत 2081 साल चैत्र 21 गते बिहिबार, इस्वी सम्वत सन् 2025 अप्रिल 3 तारिक,
लाइट होइन यो।
नेपाल सम्वत 1145, सूर्य उत्तरायण, वसन्त ऋतु चलिरहेको छ। चैत्र शुक्ल पक्ष हो। तिथि आज षष्ठी, 53 घडी 57 पला, रातको 3 बजेर 29 मिनट उपरान्त सप्तमी तिथि रहनेछ। नक्षत्र रोहिणी 16 घडी 29 पला, दिउँसो 12 बजेर 30 मिनट उपरान्त मृगशिरा नक्षत्र रहनेछ। आज चन्द्र राशि वृष राशिमा हुनेछन्। बेलुकी 11 बजेर 54 मिनट उपरान्त मिथुन राशिमा हुने कुराको जानकारी छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 54 मिनटमा भयो भने सूर्यास्त बेलुकी 6 बजेर 21 मिनटमा हुनेछ। दिनमान 31 घडी 8 पलाको रहनेछ।
अब 8, 9, 10 बजे त हुन्छ, के हो?
बिहान 5 बजेर 54 मिनटसम्म शुभ बेला थियो। 5:55 देखि 7:28 सम्म रोग बेला, 7:29 देखि 9 बजेर 1 मिनटसम्म उद्वेग बेला, 9 बजेर 2 मिनटदेखि 10 बजेर 35 मिनटसम्म चर बेला, 10:36 देखि 12 बजेर 8 मिनटसम्म लाभ बेला, 12 बजेर 9 मिनटदेखि 1 बजेर 41 मिनटसम्म अमृत बेला, 1:42 देखि 3 बजेर 15 मिनटसम्म काल बेला छ। 3:16 देखि 4 बजेर 48 मिनटसम्म शुभ बेला छ।
9 बजे मात्रै छ।
4 बजेर 49 मिनटदेखि बेलुकी 7 बजेर 48 मिनटसम्म अमृत बेला रहेछ। शुभ कार्य शुभ यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पारेर यात्रा र शुभ कार्य गर्न सक्नुहुन्छ। दिउँसो 1 बजेर 41 मिनटदेखि 3 बजेर 14 मिनटसम्म आज राहुकाल छ। राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 4 बजेर 19 मिनटदेखि बिहान 5 बजेर 7 मिनटसम्म आज ब्रह्म मुहूर्त थियो भन्दै लागौँ आजको राशिफलतिर। राशिफलको सुरुमा मेष राशि व्यवसाय फस्टाएर जानेछ भने बौद्धिकताको प्रयोग गरेर धन तथा सम्पत्ति संग्रह गर्न सकिनेछ। पारिवारिक वातावरणमा रमाउँदै स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। सामाजिक तथा कल्याणकारी काम गरी समाजमा नाम तथा दाम दुवै कमाउन सकिनेछ। थोरै बोलेर वा बोलीकै माध्यमबाट धेरै कामहरू गर्न सकिनेछ। धातु तथा खनिज पदार्थसँग सम्बन्धित व्यवसायबाट लाभ लिन सकिनेछ। शेयर बजारमा आज गरिने लगानीबाट आम्दानी हुनेछ। अब वृष राशि सबैको सहयोग पाइने हुँदा काम गर्न जोस जाँगर आउनेछ। सामाजिक काममा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ। व्यापार शेयर बजारमा लगानी गरी मनज्ञ धन संग्रह गर्न सकिनेछ। विद्यार्थीहरूले मेहनत गरी राम्रो नतिजा हात पार्न सक्नेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार र आत्मीय मित्रका साथ रमाइलो यात्रा तय हुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग पनि रहेको छ। शिक्षा क्षेत्रमा आज धन खर्च हुनेछ। अब मिथुन राशि कल्पना तथा भावनामा बग्नाले काम गर्न मन लाग्ने छैन। परिवार तथा आफन्तहरूले गलत आरोप लगाउन सक्छन्, ध्यान दिनुपर्नेछ। प्रेममा धोका हुनेछ भने जीवन साथीसँग मनमुटाव बढ्ने योग रहेको छ। सवारी साधनको प्रयोग गर्दा वा यात्रा गर्दा ध्यान दिनुहोला र पनि लामो दूरीको यात्रा हुनेछ भने विदेशमा बसेर काम गर्नेहरूका लागि समयले साथ दिनेछ। शुभ कार्यमा धन खर्च हुनेछ। अब कर्कट राशि व्यवसाय फस्टाएर जानेछ भने दैनिक कारोबार बढ्ने योग रहेको छ। विशिष्ट व्यक्तिहरूको भेटघाटले व्यवसायमा लगानी बढाउन सहयोग पुग्नेछ। सामाजिक क्षेत्रमा तपाईलाई सबैले मान्नेछन् भन्ने नेतृत्व लिनुपर्ने अवस्था पनि आउन सक्छ। जनताको कामहरू समयमा गर्न सकिने हुनाले इज्जत प्रतिष्ठा बढेर जानेछ। प्रेममा उच्च सफलता प्राप्त हुनेछ भने लामो समयदेखिको प्रेमलाई विवाहमा परिणत गर्ने सहमति आफन्तबाट प्राप्त हुनेछ। अब सिंह राशि, समाजसेवा तथा राजनीतिमा समय दिनेहरूले जनताको प्रत्यक्ष सहभागिता सहितको सहयोग पाउनेछन्। व्यापार शेयर बजारको लगानी फस्टाएर जानेछ भने आम्दानीका बाटाहरू फराकिला हुनेछन्। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति गर्न सकिनेछ भने तपाईँको बौद्धिकताको सबैले सम्मान गर्नेछन्। गीत सङ्गीत तथा कला साहित्यमा समय दिनेहरूले मनज्ञ लाभ लिन सक्नेछन्। प्रेमको डोरो कसिलो भएर जानेछ। अब कन्या राशि, धार्मिक तथा आध्यात्मिक क्षेत्रमा मन जानेछ भने धार्मिक क्षेत्र मन्दिरतिरको यात्रा गर्न सकिनेछ। पढाइ लेखाइमा मन जानेछ भने घोष तथा अनुसन्धानको क्षेत्रमा भने जस्तो नतिजा हात लाग्न सक्नेछ। आम्दानी र खर्चको सन्तुलन मिलाएर व्यवसाय गर्न सक्दा थप लगानी गर्न सकिनेछ। नयाँ काम पाउने तथा राम्रो स्थानमा स्थानान्तरण हुने योग रहेको छ। पुराना काम सफलतापूर्वक सम्पन्न हुने हुनाले मन प्रसन्न हुनेछ। सानो सानो प्रयत्न गर्दा पनि मनज्ञ आम्दानी हुनेछ। अब तुला राशि, व्यापार व्यवसायमा लगानीको लागि उचित अध्ययन गर्नु नै उचित हुनेछ। आजको दिन घाटा लाग्ने योग पनि रहेको छ। परिवारमा आफन्त तथा पति पत्नी बीच विवाद बढ्न सक्छ भने चेली माइती बीचको सम्बन्धमा फाटो ल्याउन आफन्तहरू नै लागि पर्नेछन्। कामहरू समयमा सम्पन्न नहुने हुँदा दुःख पाउने समय रहेको छ भने आर्थिक व्यवस्थापन गर्न नजान्दा घरायसी कामहरू सुल्झाउन असजिलो हुनेछ र पनि यात्रा हुने तथा आफन्तसँगको भेटले छ। अब वृश्चिक राशि, तार्किक क्षमता वृद्धि भएर जानेछ भने बाणीमा थप निखारता आउनेछ। नाम तथा दुवै कमाउन पनि आज सकिनेछ। एकल तथा साझेदारी व्यवसाय फस्टाएर जानेछ भने व्यापारकै सिलसिलामा रमाइलो यात्रा तय हुनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने विपरीत लिङ्गीप्रतिको आकर्षण बढेर जानेछ। पढाइमा अरूभन्दा एक कदम बढी सफलता हात तथा अग्रजसँगको भेटले मन प्रफुल्ल हुनेछ। अब धनुराशि, परिस्थितिलाई आफ्नो पक्षमा ल्याउन सकिने हुनाले कामहरू समयमा कामहरू बन्नेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीच मायाको डोरो अझ कसिलो भएर जानेछ। पारिवारिक यात्रा हुने अधिक सम्भावना रहेको छ भने यात्राका क्रममा विभिन्न रमाइला स्थानको भ्रमण गर्न सकिनेहरू तपाईँकै पक्षमा आउने हुनाले मन प्रसन्न हुनेछ। खानपान, भेटघाट तथा मनोरञ्जनमा समय व्यतीत हुनेछ। अब मकर राशि, अध्ययन तथा अध्यापनमा समय राम्रो रहेकोले भने जस्तो उपलब्धि हासिल गर्न सकिनेछ। आम्दानीको तुलनामा खर्च कम हुने हुनाले अन्य स्थानमा लगानी गर्न आजलाई मौका मिल्नेछ। काम गर्ने वातावरण बन्ने हुनाले आर्थिक अवस्था सुधार भएर जानेछ। आफन्त तथा मनपर्ने मानिसबाट उपहार प्राप्ति तथा विलासी वस्तुको प्राप्तिको योग छ। सन्तान तथा छोराछोरीको प्रगति देख्न पाइनेछ। शिक्षा क्षेत्रमा धन खर्च हुनेछ। अब कुम्भ राशि, आफन्त तथा आफन्तसँग मनमुटाव बढ्ने योग रहेको छ भने टाढिएर यात्रा गर्नुपर्दा मन दुखी हुनेछ। घर जग्गाको खरिद बिक्री गर्दा वा सवारी चलाउँदा ख्याल गर्नुपर्नेछ। समय मध्यम छ र पनि कृषि तथा पशुपालन व्यवसाय भन्ने फस्टाएर जान सक्छ। व्यापार, शेयर बजार तथा उद्योगमा लगानी गरी आज आम्दानी बढाउन सकिनेछ। लामो समयदेखि रोकिएर बसेको जग्गा सम्बन्धी काम आज सम्पन्न हुनेछ। अब मीन राशि, छोटो दूरीको रमाइलो यात्रा तय हुनेछ। लामो समयदेखि भेट नभएका मित्र, आफन्त र घर परिवारसँग भेट हुने हुँदा मन प्रसन्न रहनेछ। घर गहना तथा निर्माण सामग्रीको व्यापारबाट मनज्ञ धन लाभ हुनेछ। प्रणय सम्बन्धमा रमाउन चाहनेहरूको लागि समयले साथ दिनेछ। जीवन साथीको सहयोगले नयाँ काम गर्न सकिनेछ। ब्याङ्क तथा वित्तीय क्षेत्र वा शेयर बजारमा गरिने लगानीबाट आम्दानी हुनेछ। अध्ययनकै सवालमा यात्राको योग बन्नेछ। ज्योतिषी दुर्गा प्रसाद भण्डारीको यो राशिफलसँगै आजको दिन राशिफल र पञ्चाङ्ग सकियो। यहाँहरूको दिन शुभ रहोस्। राशिफलले जे जस्तो भने पनि कर्मलाई विश्वास गर्दै अगाडि बढ्नुपर्छ भन्दै आजको दिन राशिफल र पञ्चाङ्ग यति नै। गाह्रो, काठमाडौँको प्रदूषणले एकदमै गाह्रो, मलाई मात्रै हो कि सबैलाई हो। जनअसन्तोष ज्ञानेन्द्र शाहतर्फ मोड्न खोज्दैछन् प्रमुख नेता भन्ने शीर्षकमा एउटा लेख छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई देखाएर नयाँ पुराना दलका नेता आफ्नो उपादेयता पुष्टि गर्ने प्रयासमा लागेका छन्। एक विश्लेषकका भनाइमा नेताहरू खत्तम भए भन्ने जनतामा परेको छ, तर उनीहरू आफूमाथिको आक्रोश र असन्तुष्टिलाई ज्ञानेन्द्र शाहतर्फ मोड्न खोजिरहेका छन् भनेर सुरुवात गरिएको छ। ज्ञानेन्द्र देखाउने, आफ्नो दुनो सुल्झाउने भन्ने शीर्षकमा थप अगाडि बढ्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र पक्षधर शक्तिहरूबीच दूरी घटाउन सक्दो प्रयास गरिरहेका छन्।
रहेको सम्बन्धलाई सुधार्न नेताहरूसँग संवाद गर्ने, विपक्षीले लगाएको आरोपलाई स्वाभाविक मान्नेदेखि राष्ट्रिय समस्या हल गर्न सर्वदलीय बैठक समेत राख्ने गरिरहेका छन्। कतिसम्म भने एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा प्रधानमन्त्री ओली पहिलो पटक पुगेका छन्। 15 चैत 2081 राजावादी प्रदर्शनले एकीकृत समाजवादीको पार्टी कार्यालयमा आगजनी गरेको थियो। आगजनी पछिको अवस्था अवलोकन गर्न भन्दै 17 चैतमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल आलोकनगर पुगेका थिए। त्यसको 2 दिनपछि पुराना कम्युनिस्ट नेता कमल कोइरालाको पार्थिव शरीरमा श्रद्धाञ्जली दिन र आगजनीबाट क्षतिको अवलोकन गर्ने प्रयोजनका लागि प्रधानमन्त्री ओली आलोकनगर पुगेका हुन्। अरू नेताहरू पनि एकीकृत समाजवादीको कार्यालय पुगेका छन्। तर प्रधानमन्त्री ओली सहित एमाले नेताहरू त्यहाँ पुग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। 3.5 वर्ष अघि एमालेबाटै फुटेर एकीकृत समाजवादी बनेकोले यी दुई पार्टी बीच र नेताहरू बीचको सम्बन्ध स्वाभाविक बन्न सकिरहेको थिएन। एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले एकपटक एमाले मुख्यालय च्यासल पुगे पनि एमाले नेताहरू अहिलेसम्म आलोकनगर गएका थिएनन्। आइस ब्रेक भनेर प्रकाश ज्वालाले स्ट्याटस पनि राख्नुभएको रहेछ। राजावादी प्रदर्शनमा गरिएको आगजनीका कारण पहिलोपटक ओली पोखरेल सहित एमाले नेताहरू एकीकृत समाजवादीको कार्यालय पुगे। एकीकृत समाजवादीको उपाध्यक्ष एवं प्रचार विभाग प्रमुख प्रकाश ज्वाला र केपी ओली, माधव नेपाल सहितका नेताहरूको तस्बिर सामाजिक सञ्जालमा राखेर आइस ब्रेक नै भन्न भ्याइहाले भनेर सुरुवात गरिएको छ। धेरै लामो छ, कसरी सुरु भयो भन्ने कुराको अहिले सिंहदरबारमा एउटा आउँछ समाचार, त्यो समाचारपछि अनि योलाई एकीकृत समाजवादीको पार्टी कार्यालय जानु, त्यहाँ गएर सहानुभूति व्यक्त गर्नु, बिना स्वार्थ केपी ओली त्यहाँ पुगे होलान् भन्ने चाहिँ शङ्का गर्ने मान्छेलाई त्यो समाचारले स्थान दिन्छ। अब हामी जान्छौँ अर्को खबरतिर। ट्रकमा 25 करोड राखेको भिडियो भेटियो, मालिकको अन्तिम लोकेसन टोखा। एकदम गाह्रो भएको छ आज। यो चाहिँ समाचार छ अनलाइन खबरको। टोखा नगरपालिका 2 झोर स्थित साँझ सडक खण्डमा 4 चैत राति 11 बजीतिर काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बरामद गरेको 25 करोड रुपियाँको मालिकको पहिचान भयो। राजस्व अनुसन्धान विभागको टोलीले करिब 15 लामो अनुसन्धानपछि मालिक पहिचान गर्न सफल भएको हो। विभागका महानिर्देशक चण्डी प्रसाद घिमिरेले 25 करोडको मालिक सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 4 स्थायी घर भएका 35 वर्षीय नारायण पौडेल रहेको अनलाइन खबरलाई बताए। अनुहार हेर्दा त पौडेल जस्ता छैनन्, पौडेल चाहिँ कसरी? राजस्व अनुसन्धान विभागको टोलीले करिब 15 लामो अनुसन्धानपछि मालिक पहिचान गर्न सफल भएको यो अवस्था हामीलाई यसका मालिक पहिचान गर्नुपर्ने चुनौती पनि थियो। संसदसम्म यसका मालिकबारे प्रश्न उठेको थियो, जसका कारण मालिक पहिचान गर्न हामीलाई चुनौती पनि थियो, तर यसमा हामी सफल भएका छौँ, चण्डी घिमिरेले भन्छन्। पछिल्लो समय टोखा नगरपालिका 10 महादेवटार हाइटी स्थित आफ्नै घरमा बसोबास गर्ने पौडेलकै मुख्य लगानी र योजनामा सो रकम चीन जान लागेको विभागको अनुसन्धानबाट खुलेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले काठमाडौँबाट युरो र अमेरिकी डलर चीन लगेर उताबाट सुन लिएर आउने गरेको निष्कर्ष निकालेको थियो। विभागको अहिलेसम्मको अनुसन्धानले पनि सुन तस्करी गर्नकै लागि रकम चीन गएको निष्कर्ष निकालेको छ। त्यसका लागि पौडेलले आफ्नो मालिकका चालकलाई भरियाको रूपमा प्रयोग गरेको देखिएको छ। भरियाको रूपमा प्रयोग भएको कुन्साङ लामाको घर पनि सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 1 का 43 वर्षीय फुच्चे भनिने कुन्साङ लामा थिए र उनलाई प्रहरीले पक्राउ गरेको थियो। उनी कुन्साङको आपराधिक पृष्ठभूमिबारे पौडेल राम्रोसँग जानकार थिए। सोही कारण कुन्साङलाई उनले सहजै प्रयोग गरेर डलर र युरो चीन तस्करी गरेर सुन ल्याउन खोजेको देखिएको विभागका अधिकारीहरू बताउँछन्। ना 7 ख 1652 नम्बरको कन्टेनर सहित पक्राउ परेका कुन्साङलाई प्रहरीले विभागको जिम्मा लगाएको थियो भनेर भनिएको छ। नारायण पौडेल नै मालिक हुन् भन्ने पहिचान कसरी गर्नुभयो भन्ने प्रश्नमा एक अधिकृतले भन्छन्, पौडेलले विगत पक्राउ परेका चालकमाथिको अनुसन्धान र सीसीटीभी फुटेजबाट समेत यो प्रमाणित भएको छ भनेर भनिएको छ। टोखाबाटै 25 करोडका मालिक चाहिँ अहिले फरार छन् भनेर भनियो। कुन्साङको अस्वाभाविक कारोबार पौडेलको खाता रोका गरिएको छ भन्ने कुरा पनि यो समाचारमा थप लेखिएको छ। बरामद 25 करोड नेक्सस चाहिँ सुन कारोबारीसँग छ भन्ने कुरा आएको छ। को हुन् 25 करोड मालिकका नारायण पौडेल भन्ने समाचार थप पनि लेखिएको छ। ल अब मालिक भेटिएछन्, अब कारवाही होला। तीन कुने प्रदर्शनतिर फेरि जाउँ, समाचार त्यतैतिरका छन्। कोठा फर्किँदै गरेका रेबिका र दिनेशलाई हानियो गोली, यो शीर्षकमा समाचार। आफ्नो काम सकेर कोठातिर फर्किँदै गरेका दुईजनालाई गोली हानेको र ती ढलेका र अहिले अस्पतालको शैय्यामा स्वास्थ्य उपचार गराइरहेका र त्यो गोलीको फोटोसहित यो खबर अनलाइन खबरले लेखेको छ। लामो बाटो हिँड्ने मान्छेलाई पनि गोली हानेर झुकियो भनेर प्रहरीले हिजो बयान पनि दिएको छ। झुकिएर लाग्यो, बन्दुक चाहिँ आफूले हान्यो, झुकिएर लाग्यो भने हेर्नुहोस्। अब जाउँ तपाईँ हाम्रो घाँटी, टाउको, आँखा, नाकदेखि लिएर सब पोलेर हैरान पारिरहेको छ पछिल्लो पटकको मौसमले। वायु प्रदूषणले खतराको तह नाग्यो, बढे बिरामी भन्ने शीर्षकमा अब त दुईटा मास्क लगाएर हिँड्नुपर्ने अवस्था आइसक्यो। काठमाडौँवासीले आँखा पोल्ने, नाक बन्द हुने र खोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने जस्ता समस्याहरू अहिले भोगिरहेका छन्।
मंगलबार बिहानदेखि काठमाडौँको आकाश धुम्म थियो, तुवालोले घाम छर्लङ्ग देखिएको थिएन। भक्तपुरका नवराज कोइराला बानेश्वर अफिस जान घरबाट निस्किएका थिए। सानो टिमी आइपुग्दा उनको आँखा अलिअलि पिरो भयो। कोइरालाले अनलाइन खबरसँग भन्छन्, कोटेश्वर आइपुग्दा त आँखा हेर्नै सकिन, बाइक रोकेर मुख धुनु पर्यो। कलङ्कीकी सीता थापा बिहान तरकारी लिन कालीमाटी पुगेकी थिइन्, तर अत्याधिक आँखा पोलेपछि उनी तुरुन्तै घर फर्किन्। कालीमाटी मात्रै होइन, सबैतिर उस्तै रहेछ। घर पुग्दा त घाँटी खसखसायो, खोक्दा बाक्लो कालो खकार आयो। उनले अनलाइन खबरसँग समस्या सुनाइन्, बिहान त सास फेर्न नै गाह्रो भयो। पछिल्ला केही दिनमा काठमाडौँ उपत्यकाको वायु प्रदूषण अत्याधिक बढेको छ, जसका कारण आँखा पिरो हुने, घाँटी खसखसाउने, श्वास फेर्न गाह्रो हुने जस्ता समस्या देखिएको छ। केही साता यता आँखाले प्रष्ट देखिने र शरीरले महसुस गर्ने गरी वायु प्रदूषण बढेको छ। विभागका अनुसार काठमाडौँको वायु प्रदूषण निकै अस्वस्थकरको अवस्थामा पुगेको हो। सोमबारका र मङ्गलबार लगातार संसारकै प्रदूषित सहर बनेको काठमाडौँ बुधबार झन वायु प्रदूषण थपिएको छ। काठमाडौँ दोस्रो प्रदूषित सहर बनेको छ। गाह्रो गाह्रो। केही साता यता आँखाले प्रष्ट देखिने स्थिति छैन भन्ने कुरा छ। आँखा पोलेको छ, सायद यहाँहरूलाई पनि त्यस्तै भयो होला। घरभित्र बस्नेलाई पनि गाह्रो छ, हेर्नुहोस्। ल, यसपछि अर्को खबर लाग्यो है, जानकारी दिने काम गरियो। चस्मा चाहिँ लगाउनु होला, ढप्पा आँखा ढाक्ने, मास्क लगाउनु नबिर्सनुहोस्। घरैभित्र बस्दा पनि, घरभित्र बस्दा पनि मास्क लगाउनु पर्ने। क्या दिन आए। स्कुल बन्द गरेर काठमाडौँमा शिक्षक मर्न तयार छौँ, एन लाइन एन नली फर्किन्नौ भनेर हिजो माइतीघरदेखि बानेश्वर चोकसम्म को साइड लेनमा भएको प्रदर्शन र त्यहाँको प्रदर्शन शान्तिपूर्ण, बिरुवा पनि नउखलिएको, जरिवाना पनि तिर्न नपरेको, तिनै कुराहरू समेटिएको छ। उहाँहरू भन्नुहुन्छ मर्न तयार छौँ, एन नली फर्किँदैनौँ भनेर यो समाचार अनलाइन खबरले लेखेको छ, उहाँहरूको भनाइलाई समेटेर। स्पष्टीकरण दिएर कमजोरी छोप्ने नेपाल प्रहरीको प्रयास भन्ने शीर्षकमा अर्को खबर छ। तिनकुनेमा भएको प्रदर्शनलाई हिंसाको रूप दिएपछि 5 दिनपछि प्रहरीले बल्ल पत्रकार सम्मेलन गरेर आफूमाथि लागेको आरोपको खण्डन गर्दै कमजोरी छोप्ने प्रयास गरेको छ। तर कमजोरी छोप्दाखेरि लागेको कट्टु मुखमा लाएर छोपेको स्थिति देखिन्छ भनेर यो विभिन्न विश्लेषणहरू गरिएको देखिन्छ। झुकिएर हानियो, 60-60 राउन्ड गोली किन हान्नुपर्ने, यस्तो ताल छ हेर्नुहोस्। स्टेजमा आँसु हानेको फोटो चाहिँ त्यो डिप फेक हो भनेर पनि भन्न भ्यायो। हेर लाजको बसाहरू, डिप फेक क्या जाने छ। नेपाल प्रहरी पनि धेरै जान्ने भइसकेको छ अहिले। राजनीतिको यो हद तहसम्म प्रहरीलाई गिजोले रहेछ भन्ने देखियो। एक रहस्यमय मृत्यु टिभीमा लाइभ गरिरहेका क्यामेरा पर्सन जब आफै आगोमा जले भनेर यो सुरेश रजकको विषयमा रहस्यमय मृत्यु हो भनेर भनिएको छ। ओभर कन्फिडेन्सले कहिलेकाहीँ काल निम्त्याउँछ भन्नेको चर्चा पनि यो समाचारमा गरिएको छ। अनलाइन खबरको समाचार हो यो। भाटभटेनी लुट्नेले भोलि सबै व्यवसायीको सम्पत्ति लुट्न सक्छन्। यो चाहिँ हिजो भाटभटेनी लुटपाटपछि र त्यहाँ भाटभटेनी जोगाउन सफल भएका आफ्ना कर्मचारीलाई पुरस्कार गर्दै गर्दा बोलेका मिनबहादुर गुरुङका भनाइहरू हुन्। दुर्गा प्रसाई माडवारीले यस्तो गर्यो उस्तो गर्यो भन्दै हिँडेका छन्। माडवारी देशको नागरिक होइन, माडवारी भगाउने देश कङ्गाल बनाउने, व्यवसाय भगाएर देश चाहिँ उन्नत बन्छ भनेर उहाँले भन्नुभएको छ। यिनै कुराहरू समेटेर उहाँको भनाइलाई समेटेर लेखिएको छ, लामो छ। यसमा हिजो उहाँले हामीले कर तिरेर आर्जन गरेका सम्पत्तिहरू हुन्, व्यवसायीलाई पछिल्लो समय हरेक इन्सर्जेन्सीमा हामी बचेका थियौँ, तर यो पटक चाहिँ लुटपाटबाट बस्न सकेनौँ भन्ने कुरा उहाँहरूको कुरा छ। ल अब यता जुवा खेल्नलाई पनि सजिलो छ, यता समाचार त्यस्तै आएको रहेछ। भारतले गरिदियो नेपाली सिमेन्ट र प्लाइवुडको BIS नवीकरण, अब निर्यात खुल्ने भन्ने समाचार छ। अब सिमेन्ट के हुन्छ भन्ने कुरा आयो। नेपाललाई प्रहरीले विभागको जिम्मा लगाएको थियो भनेर भनिएको छ। नारायण पौडेल नै मालिक हुन् भन्ने पहिचान कसरी गर्नुभयो भन्ने प्रश्नमा एक अधिकृत भन्छन्, पौडेलले विगत पक्राउ परेका चालकमाथिको अनुसन्धान र सीसीटीभी फुटेजबाट समेत यो प्रमाणित भएको छ भनेर भनिएको छ। टोखाबाटै 25 करोडका मालिक चाहिँ अहिले फरार छन् भनेर भनियो। कुन्साङको अस्वाभाविक कारोबार पौडेलको खाता रोका गरिएको छ भन्ने कुरा पनि यो समाचारमा थप लेखिएको छ। बरामद 25 करोड नेक्सस चाहिँ सुन कारोबारीसँग छ भन्ने कुरा आएको छ। को हुन् 25 करोड मालिकका नारायण पौडेल भन्ने समाचार थप पनि लेखिएको छ। ल अब मालिक भेटिएछन्, अब कारवाही होला। तिनकुने प्रदर्शनतिर फेरि जाउँ, समाचार त्यतैतिरका छन्। कोठा फर्किँदै गरेका रेबिका र दिनेशलाई हानियो गोली, यो शीर्षकमा समाचार। आफ्नो काम सकेर कोठातिर फर्किँदै गरेका दुईजनालाई गोली हानेको र ती ढलेका र अहिले अस्पतालको शैय्यामा स्वास्थ्य उपचार गराइरहेका र त्यो गोलीको फोटोसहित यो खबर अनलाइन खबरले लेखेको छ। लामो बाटो हिँड्ने मान्छेलाई पनि गोली हानेर झुकियो भनेर प्रहरीले हिजो बयान पनि दिएको छ। झुकिएर लाग्यो, बन्दुक चाहिँ आफूले हाने झुकिएर लाग्यो भने हेर्नुहोस्।
अब जाउँ तपाईँ हाम्रो घाँटी, टाउको, आँखा, नाकदेखि लिएर सब पोलेर हैरान पारिरहेको छ पछिल्लो पटकको मौसमले। वायु प्रदूषणले खतराको तह नाग्यो, बढे बिरामी भन्ने शीर्षकमा अब त दुईटा मास्क लगाएर हिँड्नुपर्ने अवस्था आइसक्यो। काठमाडौँवासीले आँखा पोल्ने, नाक बन्द हुने र खोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने जस्ता समस्याहरू अहिले भोगिरहेका छन्। मङ्गलबार बिहानदेखि काठमाडौँको आकाश धुम्म थियो, तुवालोले घाम छर्लङ्ग देखिएको थिएन। भक्तपुरका नवराज कोइराला बानेश्वर अफिस जान घरबाट निस्किएका थिए। सानो टिमी आइपुग्दा उनको आँखा अलिअलि पिरो भयो। कोइरालाले अनलाइन खबरसँग भन्छन्, कोटेश्वर आइपुग्दा त आँखा हेर्नै सकिनँ, बाइक रोकेर मुख धुनु पर्यो। कलङ्कीकी सीता थापा बिहान तरकारी लिन कालीमाटी पुगेकी थिइन्, तर अत्याधिक आँखा पोलेपछि उनी तुरुन्तै घर फर्किन्। कालीमाटी मात्रै होइन, सबैतिर उस्तै रहेछ। घर पुग्दा त घाँटी खसखसायो, खोक्दा बाक्लो कालो खकार आयो। उनले अनलाइन खबरसँग समस्या सुनाइन्, बिहान त सास फेर्न नै गाह्रो भयो। पछिल्ला केही दिनमा काठमाडौँ उपत्यकाको वायु प्रदूषण अत्याधिक बढेको छ, जसका कारण आँखा पिरो हुने, घाँटी खसखसाउने, श्वास फेर्न गाह्रो हुने जस्ता समस्या देखिएको छ। केही साता यता आँखाले प्रष्ट देखिने र शरीरले महसुस गर्ने गरी वायु प्रदूषण बढेको छ। विभागका अनुसार काठमाडौँको वायु प्रदूषण निकै अस्वस्थकरको अवस्थामा पुगेको हो। सोमबारका र मङ्गलबार लगातार संसारकै प्रदूषित सहर बनेको काठमाडौँ बुधबार झन वायु प्रदूषण थपिएको छ। काठमाडौँ दोस्रो प्रदूषित सहर बनेको छ। गाह्रो गाह्रो। केही साता यता आँखाले प्रष्ट देखिने स्थिति छैन भन्ने कुरा छ। आँखा पोलेको छ, सायद यहाँहरूलाई पनि त्यस्तै भयो होला। घरभित्र बस्नेलाई पनि गाह्रो छ हेर्नुहोस्। ल, यसपछि अर्को खबर त लाग्यो है, जानकारी दिने काम गरियो। चस्मा चाहिँ लगाउनु होला, ढप्पा आँखा ढाक्ने, मास्क लगाउनु नबिर्सनुहोस्। घरैभित्र बस्दा पनि, घरभित्र बस्दा पनि मास्क लगाउनु पर्ने। क्या दिन आयो। स्कुल बन्द गरेर काठमाडौँमा शिक्षक मर्न तयार छौँ, एन लाइन एन नली फर्किन्नौ भनेर हिजो माइतीघरदेखि बानेश्वर चोकसम्मको साइड लेनमा भएको प्रदर्शन र त्यहाँको प्रदर्शन शान्तिपूर्ण, बिरुवा पनि नउखलिएको, जरिवाना पनि तिर्न नपरेको, तिनै कुराहरू समेटिएको छ। उहाँहरू भन्नुहुन्छ मर्न तयार छौँ, एन नली फर्किँदैनौँ भनेर यो समाचार अनलाइन खबरले लेखेको छ। उहाँहरूको भनाइलाई समेटेर स्पष्टीकरण दिएर कमजोरी छोप्ने नेपाल प्रहरीको प्रयास भन्ने शीर्षकमा अर्को खबर छ। तिनकुनेमा भएको प्रदर्शनलाई हिंसाको रूप दिएपछि 5 दिनपछि प्रहरीले बल्ल पत्रकार सम्मेलन गरेर आफूमाथि लागेको आरोपको खण्डन गर्दै कमजोरी छोप्ने प्रयास गरेको छ। तर कमजोरी छोप्दाखेरि लागेको कट्टु मुखमा लगाएर छोपेको स्थिति देखिन्छ भनेर यो विभिन्न विश्लेषणहरू गरिएको देखिन्छ। झुकिएर हानियो, 60-60 राउन्ड गोली किन हान्नुपर्ने, यस्तो ताल छ हेर्नुहोस्। स्टेजमा आश्रय हानेको फोटो चाहिँ त्यो डिप फेक हो भनेर पनि भन्न भ्यायो। हेर लाजको पछाडि डिप फेक क्या जाने छ। नेपाल प्रहरी नै धेरै जान्ने भइसकेको छ। राजनीतिको यो हद तहसम्म प्रहरीलाई गिजोलेर रहेछ भन्ने देखियो। एक रहस्यमय मृत्यु टिभीमा लाइभ गरिरहेका क्यामेरा पर्सन जब आफै आगोमा जले भनेर यो सुरेश रजकको विषयमा रहस्यमय मृत्यु हो भनेर भनिएको छ। ओभर कन्फिडेन्सले कहिलेकाहीँ काल निम्त्याउँछ भन्नेको चर्चा पनि यो समाचारमा गरिएको छ। अनलाइन खबरको समाचार हो यो। भाटभटेनी लुट्नेले भोलि सबै व्यवसायीको सम्पत्ति लुट्न सक्छन्। यो चाहिँ हिजो भाटभटेनी लुटपाटपछि र त्यहाँ भाटभटेनी जोगाउन सफल भएका आफ्ना कर्मचारीलाई पुरस्कार गर्दै गर्दा बोलेका मिनबहादुर गुरुङका भनाइहरू हुन्। दुर्गा प्रसाई माडवारीले यस्तो गर्यो उस्तो गर्यो भन्दै हिँडेका छन्। माडवारी देशको नागरिक होइन, माडवारी भगाउने देश कङ्गाल बनाउने, व्यवसाय भगाएर देश चाहिँ उन्नत बन्छ भनेर उहाँले भन्नुभएको छ। यिनै कुराहरू समेटेर उहाँको भनाइलाई समेटेर लेखिएको छ, लामो छ। यसमा हिजो उहाँले हामीले कर तिरेर आर्जन गरेका सम्पत्तिहरू हुन्, व्यवसायीलाई पछिल्लो समय हरेक इन्सर्जेन्सीमा हामी बचेका थियौँ, तर यो पटक चाहिँ लुटपाटबाट बच्न सकेनौँ भन्ने कुरा उहाँहरूको कुरा छ। ल, अब यता जुवा खेल्नलाई पनि सजिलो छ। यता समाचार त्यस्तै आएको रहेछ। भारतले गरिदियो नेपाली सिमेन्ट र प्लाइवुडको BIS नवीकरण, अब निर्यात खुल्ने भन्ने समाचार छ। अब सिमेन्ट के हुन्छ भन्ने कुरा आयो। भारतले नेपालका केही सिमेन्ट र प्लाइवुड उद्योगको BIS प्रमाणपत्र नवीकरण गरिदिएपछि त्यसतर्फको निर्यात खुल्ने भएको छ भनेर सुरुवात भएको छ। भारतले नेपाली सिमेन्ट र प्लाइवुडको प्रमाणपत्र नवीकरण गरेको छ। भारतले नवीकरण गर्दा नेपालबाट 5 महिनादेखि भारततर्फ सिमेन्ट निर्यात र 1 महिनादेखि प्लाइवुड निर्यात रोकिएको थियो। प्लाइवुड उत्पादक सङ्घका अध्यक्ष ओमप्रसाद घिमिरेले भारतले अहिले दमादम नवीकरण गरिरहेको बताउँछन्। 10 देखि 12वटा उद्योगको BIS नवीकरण भएको छ। अध्यक्ष घिमिरेले अनलाइन खबरसँग भन्छन् अरू उद्योगको पनि आउने क्रम जारी छ। भारतले अहिले BIS सहज बनाइदिएको हो। यता पिपिए खोलो, उता सहज बनाइदियो, उता पश्चिम सेती लाने हो, मिल्दैछ। अनि अझै गणतन्त्र ठिक भयो भन्छन्, गाह्रो छ, गाह्रो छ। दुर्गा प्रसाईलाई हामीले खोजिरहेका छौँ, यो प्रहरीले भनेको कुरा हो। 15 गतेको काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनमा कमान्डर बनिरहेका दुर्गा प्रसाईको खोजी अहिले भइरहेको बताएको छ प्रहरीले। तिनकुने घटनाको ब्रिफिङ गर्न बुधबार आयोजित पत्रकार सम्मेलनमा प्रहरीले उनको खोजी भइरहेको बताएको हो।
समातेको छोडिदिने अनि खोजेँ भन्ने गाह्रो छ नि। सक्षमलाई गभर्नर बनाऊ, यो उद्योग सङ्गठन मोरङको माग हो। यो विषयमा समाचार पनि अनलाइन खबरमा लेखिएको छ। सक्षम होइन, जसले पैसा दिन सक्षम छ उसलाई बनाऊ भन्नुपर्छ। अब 500 रुपियाँसम्मको फन्ड ट्रान्सफरमा कारोबार शुल्क नलाग्ने भन्ने समाचार आएको रहेछ। नेपाल क्लियरिङ हाउस एनसिएचएलले शुल्क परिमार्जन गर्दै यस किसिमको व्यवस्था लागू गरेको बुधबार सूचना प्रकाशन गर्दै जानकारी दिएको छ भनेर। अब 500 रुपियाँसम्म हामीले मोबाइल वालेटबाट पठायौँ भने यो चाहिँ कारोबारमा त्यो 11 रुपियाँ 30 पैसा, 6 रुपियाँ चाहन्छन्, 3 रुपियाँ चाहन्छन्, नलाग्ने भएछ। यो कुरो आयो। अब तपाईँ हामीलाई थोरै डिभिडेन्ड आउँदा पनि पैसा नलाग्ने भयो भन्ने कुरो आयो। यसपछि जाउँ अर्को खबरतिर। यो खबर चाहिँ शेयर बजार सम्बन्धी खबर हो। 2700 अङ्कमा टक्रक्क टेको शेयर बजार, व्यापार सेक्टरमा छलाङ भनेर एक्लो बीबीसीले शेयर बजार तानेको हिजो खबर छ। बजार चाहिँ त्यत्रो अङ्कले बढ्दा पोर्टफोलियो चाहिँ आ गरेर बसिरहेको अवस्था देखिन्छ। शेयर बजार पुनः 2700 अङ्कमा पुगेको छ। अघिल्लो दिनको तुलनामा यस दिन नेप्से परिसूचक 23.86 अङ्क बढेको हो। सो अङ्कको वृद्धिपछि 2700 अङ्क कायम भएको छ। अघिल्लो दिन बजार 16 अङ्क घटेको थियो। बजार बढ्दा कारोबार रकम सामान्य घटेको छ। अघिल्लो दिन 5 अर्ब 79 करोड कारोबार भएकोमा आज 5 अर्ब 44 करोडको कारोबार भएको छ। ल, त्यो एउटा विशाल बजारले 15-16 अङ्क तानेको छ, बाँकी रहेको 5-7 अङ्क छेउछाउबाट ताने एनआरएन सिएसडिसी हात्तीबाट भन्ने कुरा आयो। लाग्यौँ अर्को खबरतिर। अब अनलाइन खबरलाई यहीँ छोडेर 20 सालका सामग्री हो। टियर ग्यासको कारण पनि हो यस्तो भएको। तपाईँ हाम्रो घाँटी दुखेको एकदम बिल्कुल बिल्कुल म मुख्य खबर कहाँ भन्नु। अब 20 सालको आजको पहिलो खबर छ, अनर्गल प्रचारले दुई पुनर्विमकको सेयर भाउ उचाल्दैछन् खेलाडी, सोझा लगानीकर्ता फस्ने जोखिम। यो सेयर प्राइसको मूल्य, सेयरको मूल्य बढेपछि पत्रकारहरूलाई हिजो लुतो आउँछ, पुरा कनाउन मन लाग्छ। त्यो कनाइको एउटा समाचार चाहिँ 20 सालले लेखेको छ। अनर्गल प्रचारले दुई पुनर्विमकको सेयर भाउ उचाल्दैछन् खेलाडी, सोझा लगानीकर्ता फस्ने दाउ भन्ने कुरोहरू छ। यो 20 साललाई लुतो आएर चाहिँ कनाएको छ। यो समाचार हेर्नु होला, मैले जानकारी दिने काम गरेँ। बेला बेला पत्रकारलाई लुतो आएन भने त समाचार कसरी आउँछ? एक टिएमएस एक डिपी हुनुपर्ने ब्रोकरले गरेका रहेछन् माग। 2.5 करोडको सेयर किनेका लगानीकर्ता चाहिँ अहिले बेपत्ता। अघिल्लो पटक एउटा बाबाजीले, चप्पलै नलाउने बाबाजीले एउटा ब्रोकरमा गएर 2.5 करोडको सेयर किनेर ढ्याम्म लगाएर प्लेजमा हालेर त्यो मार्जिन कल बचाएको थिए। ब्रोकर हेरेको हेरै भएको थियो। अहिले चाहिँ नयाँ समाचार आएको रहेछ। पुँजी बजार सम्बद्ध ब्रोकरहरूले एक टिएमएस एक डिपीको माग राखेका छन्। स्टक ब्रोकर एसोसिएसन अफ नेपालका अध्यक्ष सागर ढकालले यस विषयमा दिनभर बोर्डमा आफूहरूले लबिङ पनि गरिरहेको जानकारी दिएका हुन्। लगानीकर्ताले करोडौंको सेयर किनेर अर्को ब्रोकर मार्फत सेयर बेच्न थालेपछि ब्रोकरहरूले एक डिपी एक टिएमएसको माग राखेको रकमसम्म छ। उनले उदाहरण दिँदै भन्छन्, यदि कसैले 25 लाख रुपियाँ ब्रोकरलाई दिएमा ब्रोकरले विश्वासको आधारमा 1 करोड रुपियाँसम्म कोल्याटरल दिन सक्छ, तर बाहिरको डिपी भएको खण्डमा किनेको सेयर दोस्रो ब्रोकर वा डिपीमा जाने गर्छ। पहिलो ब्रोकरमा पैसा नतिरी लगानीकर्ताले दोस्रो ब्रोकरबाट सेयर बेचेर लगानीकर्ता सम्पर्कविहीन हुने प्रवृत्ति देखिएपछि हामीले एक डिपी एक टिएमएसको माग राखेका हौँ। ढकालले थप्दै भन्छन्, केही दिन अघि एक ब्रोकरबाट एक लगानीकर्ताले विश्वासको आधारमा दिएको 2.5 करोडसम्मको सेयर किनेर लगानीकर्ता सम्पर्कविहीन भएका थिए। त्यसपछि ब्रोकरहरूलाई सेटलमेन्टको लागि हम्मे हम्मे पर्यो। यस विषयमा धितोरा बोर्डसँग हामीले छलफल भएको र बोर्ड पहिले सहमत नभए तापनि ब्रोकरहरूलाई व्यावहारिक समस्या पर्दै गएपछि भने बोर्ड यस विषयमा सहमत हुँदै गएको अध्यक्ष ढकालले जानकारी दिन्छ। हाल शेयर बजारमा लगानीकर्ताले 25% ग्यारेन्टी राखेर 100% सेयर किन्ने प्रचलन रहेको छ, तर लगानीकर्ताले बाँकी पैसा नतिरिकन दोस्रो ब्रोकरबाट सेयर बेच्न थालेपछि ब्रोकरहरूलाई यस्तो समस्या पर्न थालेको हो। हाल शेयर बजारमा एक ब्रोकरबाट सेयर किनेर बिओ टु बिओ गर्ने र दोस्रो ब्रोकरबाट सेयर बेच्ने प्रचलन बढ्दै गएको ब्रोकरहरूले गुनासो गर्दै आएका छन्। हाल एक लगानीकर्ताले दुईवटा मात्रै डिपी खोल्न मिल्ने व्यवस्था छ। त्यसबाट बोर्डका प्रवक्ता निरञ्जय घिमिरेले हालको व्यवस्थालाई परिमार्जन गरेर लगानीकर्ताहरूले मल्टिपल डिपी खोल्न पाउनु पर्ने, एक डिपी एक टिएमएस हुनुपर्ने माग राखेको बताउँछन्। तर यो विषयमा हालसम्म कुनै पनि निर्णय नभएको पनि सेवन प्रवक्ता घिमिरेले बताएका छन् भनेर भनिएको छ। त्यो बिओ बिओ गर्नलाई त पहिला त अथोरिटी त्यही ब्रोकरले दिनुपर्छ, किन दिया होला, बाहिरको डिपीमा किन उधारको सेयर हालिदिया होला, त्यहीँ डिपी खोल किन नबनाया होला, यस्तै यस्तै कुराहरू छन्। सायद यसको कारणले मल्टिपल डिपी खोल्नलाई प्रेसर पनि हुनसक्छ। यो पनि राम्रै कुरो हो, दुईटा दुईटा भनेर वाक्य पारेको हामीलाई पनि। अब बिमा प्राधिकरणका अध्यक्ष ओझाको नियुक्तिमा कारण देखाउ आदेश भएर छ, अस्ति मुद्दा गएको थियो। यो चाहिँ हिजो सर्वोच्चले गरेको कारण देखाउ आदेश र दुवैजनालाई बोलाएको रहेछ। यो समाचार 20 सालले लेखेको छ। ट्रम्पको पछाडि लाग्दा एलन मस्कलाई झड्का, टेस्लाको बिक्रीमा 13%को गिरावट। यो समाचार पनि 20 सालमा भएको आर्टिकल छ।
आगामी साता पनि शेयर बजार 4 दिन मात्रै खोल्ने। ल हेर, बल आज बिहिबार भएको छैन, हिजो बुधबार निकाले समाचार, अर्को साताको पिर छ कसै कसैलाई गाह्रो, किनभने आइतबार चैत्र 24 गते रामनवमी पर्व हो, त्यसलाई त्यो दिन शेयर कारोबार हुँदैन भन्ने कुरा आयो। बोलिङ्गरको मध्य ब्यान्डमा प्रतिरोधको सामना गरेको बजारको अबको यात्रा कस्तो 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 हेरौँ है त के छ भन्ने। क्यान्डलस्टिक चार्ट प्याटर्नमा बोलिङ्गर ब्यान्ड लगाइएको छ। मिडल ब्यान्डमा 2706.29 मा रहेछ मिडल ब्यान्ड। त्यसमा सङ्घर्ष गर्दै गएर डोजी क्यान्डल बनाएको छ हिजो। आरएसआई डब्लु प्याटर्न पछिको फेरि साइडवेज करेक्सन पछि फेरि बढ्न खोजेको देखिएको छ। एमएसिडीमा बुलिस क्रसओभर हुनै हुनै लागेको छ। शेयर बजार दिनभर उतार चढाव पूर्ण कारोबार भएको थियो। अन्तिममा 24 अङ्कले बढेर कारोबार बन्द भएको छ। आज पनि 2700 माथि बजार टिकेको छ। प्राविधिक रूपमा आजको बजारलाई बोलिङ्गर ब्यान्ड निहाल्दा बजारले मध्य ब्यान्डमा प्रतिरोधको सामना नै गरेको देखिएको छ। यसअघि पनि बजारले यस ब्यान्डमा प्रतिरोधको सामना गरेको थियो। म्याग्दी मार्फत निहाल्दा आज लामो समयपछि बेरिस क्रसओभर भ्यालिड नै रहेको देखिन्छ, तर हिस्टोग्रामहरू एकदमै छोटा छोटा बन्दै गएका छन्। अर्थात् म्याग्दीमा करिब करिब बुलिस क्रसओभर नजिक देखिन्छ। आरएसआई ओभरसोल्ड जोनबाट फर्केर हाल न्युट्रल जोनमा चलेको देखिन्छ। समग्रमा तीनवटा इन्डिकेटरबाट निहाल्दा बजारले अपट्रेन्ड लिएको देखिन्छ, तर कन्फर्मेसनको लागि भने अझै एक दुई दिनको कारोबार हेर्नुपर्छ। त्यही एक दुई दिन भने 4 वर्ष भइसक्यो, कति एक दुई दिन भने होला, त लाज पनि लाग्नुपर्छ। बजार बढे तापनि कारोबारमा भने खासै सुधार भएको देखिन्न। यस हिसाबले यदि आगामी कारोबार नेप्से 2720 बिन्दुमा भन्दा माथि कारोबार सहित ठिक छ भने यसले माथिको यात्रा तय गर्न सक्छ। सक्छ। त्यही ब्याङ्क म्याचिङ गरेर त्यही कारोबार एउटाले देखाएर 58ले तान्न खोज्छ, अरूले हान्न खोज्छ भनेको हिजो त त्यही 58ले पनि पड्काएछ नराम्रोसँग। ल यो थियो विशालाको आर्टिकल। अर्कोतिर लागौँ। अब हिजोको शीर्ष 10 ब्रोकरले के के गरे। नासा सेक्युरिटी हिजो 1 नम्बरमा छ। यो ब्रोकरबाट हिजो 39 करोडको खरिद भएको छ भने 47 करोडको बिक्री। जुन लोग्ने उही जेठाजु, बजार बढाउने मान्छेले बेचेपछि के हुन्छ। दोस्रो स्थानमा रहेको इम्पेरियल 26 करोडको खरिदमा 23 करोडको बिक्री छ, बल्ल अलिअलि किन्न थालेको छ 45ले। तेस्रो स्थानमा रहेको सनी सेक्युरिटिज 19 करोड खरिदमा 20 करोडको बिक्री छ, साइडवेज रहेछ। चौथो स्थानमा रहेको सेयर प्रो बल्ल अनुहार देखिन थाल्यो, सेयर प्रो बेपत्ता थियो पछि लामो समयदेखि, त्यो पनि म्याचिङ गरेको छ हिजो। 19 करोडको खरिदमा 19 करोडको बिक्री बराबरै रहेछ। पाँचौँ स्थानमा रहेको भिजन सेक्युरिटिज 21 करोड खरिदमा 16 करोड बिक्री, ल भिजनले पनि किन्न थालेछ, बढ्छ क्या हो। छठौँ स्थानमा रहेको अनलाइन सेक्युरिटिज 13 करोड खरिद छ भने 24 करोडको बिक्री, ऊ अनलाइन यताबाट बेच्यो, यस्तो छ ताललाई। सातौँ स्थानमा रहेको श्रीहरि सेक्युरिटिज 15 करोड 23 लाखको खरिद छ भने 11 करोडको बिक्री, श्रीहरिबाट अलिकति बढी खरिद रहेछ। आठौँ स्थानमा रहेको क्यापिटल म्याक्स 12 करोड खरिद छ भने 11 करोडको बिक्री। नौ स्थानमा रहेको श्रीकृष्ण 10 करोड खरिद छ भने 15 करोडको बिक्री। दसौँ स्थानमा रहेको दिपशिखा 12 करोड खरिद छ भने 10 करोडको बिक्री। ल यही छ हिजोको कारोबार। जुन लोग्ने उही जेठाजु छ, आज के हुन्छ हेर्नुपर्छ भन्दै लागौँ अब नेपाली पैसाका समाचारतिर। अब नेपाली पैसाका केही समाचार हेरौँ। सानीमा जीआईसी इन्सुरेन्सको साधारण सभा आज शेयर धनीलाई लाभांश प्रस्ताव भनेर भनिएको छ। सानीमा जीआईसी इन्सुरेन्स कम्पनीको लाभांश प्रस्ताव पारित गर्न आज चैत्र 21 गते बिहिबार वार्षिक साधारण सभा बस्दैछ। सभा अमृत भोग कालिका स्थान काठमाडौँ बिहान 11 बजे सुरु हुनेछ। सभामा कम्पनीले शेयरधनीलाई 7.5% बोनस शेयर र कर तिर्नको लागि 0.3947% नगद लाभांश वितरण गर्ने प्रस्ताव पनि पेश गर्नेछ। साथै सभाले छैटौँ वार्षिक साधारण सभाबाट पारित 25% हकप्रद शेयर संशोधन गरी अब 17% मात्रै हकप्रद शेयर जारी गर्ने प्रस्ताव पनि पेश गर्नेछ भन्ने कुरा आयो। चैत्र 8 गते बुक क्लोज भइसकेको छ। तसर्थ चैत्र 7 गतेसम्म कायम शेयरधनीले मात्र सभामा भाग लिन र प्रस्तावित लाभांश प्राप्त गर्न सक्नेछन्। सानीमा जीआईसी 17%मा आयो। यो कुरो यो नेपाली पैसामा छ। 25% भनेर आँ गरेर बसेको मान्छेलाई बोनस सेयरले घटाइदियो। विन नेपाल लघुवित्तको आजदेखि एफपिओ खुला भएर हुने रहेछ। विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ आज चैत्र 21 गतेदेखि आवेदन दिन सकिने स्थिति छ। पर्ने त होइन, आ गरेर बस्ने त हो नि। शेयर बजारमा चलखेल गर्नकै लागि पनि आउन थाले हकप्रदको फन्डा, पहिला दिन्छु दिन्छु भन्ने पछि घटाउनेलाई के कारवाही हुन्छ भन्ने शीर्षकमा एउटा समाचार आएको छ। यो हकप्रद शेयर अघि पनि हामीले भर्खर पढ्यौँ। सानीमा जीआईसीको 25बाट 17मा आइपुगेको। कम्पनीले घोषणा गरेका हकप्रद र बोनस शेयर परिमार्जन हुँदा लगानीकर्तालाई भन्ने ठुलो नोक्सानी हुने गरेको देखिन्छ। केही कम्पनीहरूले पहिले घोषणा गरेको हकप्रद र बोनस शेयर प्रस्ताव साधारण सभामा पेश हुनु अगावै वा पेश भएपछि पनि संशोधन गरेको पाइएको छ। जस्तो उदाहरणका लागि ठ्याक्कै यस्तो युनाइटेड मोदी हाइड्रो पावरको हो। साधारण सभामा 100% हकप्रद शेयर प्रस्ताव पेश गरेको थियो, तर अहिले फेरि कम्पनीले 65% हकप्रद शेयर जारी गर्ने प्रस्ताव साधारण सभामा लाँदैछ। कम्पनीको आर्थिक वर्ष 80-81 को साधारण सभा चैत्र 27मा बस्दैछ। यसमा हकप्रद संशोधन र पहिला प्रस्ताव गरिए भन्दा कम दिने गरी साधारण सभामा पेश गरिँदैछ भनेर सुरुवात गरियो। यसपछि गार्डियन माइक लाइफको चर्चा पनि यसमा छ, अरू अरू कम्पनीको चर्चा पनि छ। पुरै टाठाबाटाले धेरै बङ्ग भन्ने अनि सेयर पक्लको पारेर तिनको टाउका हान्ने सानो टाउका, अनि त्यसपछि पछि सानो भन्ने लगानीकर्तालाई, लगानीकर्ता हेरेको हेरेको जहिले कि लगानीकर्ता नभनौँ, लोभीहरू हेरेको हेरे। 25 करोड डलर बराबरका मालिक भेटिए, पक्राउ पुर्जी जारी भयो, मान्छे छन् बेपत्ता। यो शीर्षकको समाचार नेपाली पैसामा छ। घाँटी यस्तो भएको छ के भन्ने, प्रदूषण अनि अझै गणतन्त्रको जय भन्नुपर्छ। यो डेट एक्सपायर असुर ग्यास हानेर हेर्नुहोस् त हाम्रो गति। रविन्द्र मिश्र र धवल शमशेर सहित 41 जनालाई म्याद थप 6 दिन हिरासतमा राख्न अनुमति मिलो। स्याउ, काजु र मिनरल वाटर अझै 6 दिन खाने भए। यो समाचार नेपाली पैसामा छ। सञ्चार माध्यम र सञ्चारकर्मीमाथि हमला गर्नेलाई हदैसम्मको कारवाही हुन्छ भनेर गृहमन्त्री लेखकले भनेछन्। अनि त्यो एक्सपायर अश्रु ग्यास हान्नेलाई चाहिँ कारवाही हुँदैन। बाटोमा हिँड्ने ती बच्चा बच्चीलाई गोली लागेर अहिले अस्पतालको शैयामा छन्, तिनलाई चाहिँ कारवाही हुँदैन। छतबाट चाहिँ अश्रु ग्यास त्यो कार्यक्रम स्थलमा राष्ट्रिय गान बज्दै गर्दा अश्रु ग्यास हान्नेलाई चाहिँ हुँदैन। हातमा बन्दुक बोकेर त्यो बन्दुकको आतङ्क देखाउँदै गरेकालाई चाहिँ हुँदैन। यो प्रश्नको उत्तर चाहिँ दिने कसले? पुरै पेड छ नेपालका मिडिया। सरकारले तिनकुने प्रदर्शनमा ज्यान गुमाएका परिवारलाई 10-10 लाखको टिको लगाइदिने भन्ने समाचार रहेछ। चैत्र 15 गते काठमाडौँ तिनकुनेमा भएको राजावादीको प्रदर्शनमा ज्यान गुमाएका परिवारलाई 10-10 लाख रुपियाँले टिको लगाइदिने निर्णय गरेको छ। गृहमन्त्री स्तरको बैठकले उक्त निर्णय गरेको हो भनेर भनिएको छ, जसमा सुरेश रजक र सबिन महर्जनको मृत्यु भएको थियो। उनीहरूलाई 10-10 लाख दिने। हेर्नुहोस्, मान्छेको सास 10 लाखमा 10 लाखको आश भन्नुपर्ने स्थिति बनौ। हेर्नुहोस्, फेरि सकारात्मक लयमै फर्कियो शेयर बजार। केही फ्याक्टरहरू छन् जसले बजारलाई अघि बढ्न मद्दत गरिरहेको छ। विशाल बजार फ्याक्टर आज पनि सर्किट हान्ने त होला नि, उसै हातमा सेयर छ, के हार्ने, एउटाले बजार तान्न खोज्छ अनि अर्को बेच्छ, फेरि विशाल बजार तानेर अरू बेचेर के हार्नु। ल अब ग्रिन भेन्चर लामो समयदेखि चर्चामा रहेको सेयरको लकिन अवधि सकियो भनेर समाचार आएको छ। ल कहिलेबाट सकियो हेर्नु होला, खातामा सेयर छ भने आ गरेर बस्नु होला, छैन भने त हेरेको हेरै। ल नेपाली पैसा यहीँ टुङ्ग्याउँ, राजा आउँछन् देश बचाउँछन् भन्ने प्रश्न चिन्ह सहितको अमित ढकालको यो प्रिपेड लेख छ। यी पनि कम्ताका मुसुरी हिँड्ले जानेको होइनन्, यी पनि त्यही पैसा खाएर चलाउने मिडिया हुन्। ल हेर्नु होला, राजा आउँछन् देश बचाउँछन् भन्ने प्रश्न चिन्ह सहितको एउटा अमित ढकालको लेख छ सेतो पार्टी। क्या पेड छन् नेपालको मिडिया। तिनकुने हिंसात्मक घटनाको न्यायिक छानबिन आवश्यक छ भनेर बल्ल बोलेको रहेछ सम्पादकीय सेतो पार्टीले। आयो आयो बल्ल कहाँबाट आयो लट्ठी, त्यसपछि बल्ल बोल्यो। यत्रो दिनसम्म पुरै यो राजावादीको विपक्षमा लेखेको सेतो पार्टी बल्ल सम्पादकीय आएको छ। तिनकुनेको हिंसात्मक घटनाको न्यायिक छानबिन आवश्यक पर्यो भनेर सेतो पार्टी सम्पादकीय। हेर्नुहोस्, आकाले भनेपछि यस्तै हो, आका भने त बुझ्नुहुन्छ जनताले। अब राज्यले पटक पटक धोका दियो, अब जितिन्छ कि बितिन्छ भन्दै आन्दोलनमा उत्रियौँ भनेर नेपालभरिका शिक्षक अब कि जितिन्छ कि बितिन्छ, राम राम राम, जम्मैलाई थाहै बनाऊ भनेर आएछन्। कता कता ल बस, तलै बस्नुहोस्, माथि नआउनुहोस्। आओ आओ। हिजो शिक्षकहरू पुरै बानेश्वर माइतीघरदेखि बानेश्वरसम्म पुरै सडक भरि भराउ। पूर्व राजा ज्ञानेन्द्रप्रति प्रचण्डको टिप्पणी, यतिसम्म क्षुद्र टिप्पणी के गरे होला? हावालाई कमान्डर बनाएको हेर बुद्धि। यिनका ती कर्तुतहरू कुन दिन खोलिन्छ, त्यसपछि त्यो नाक टाउको कहाँ लुकाउने होला है? यिनको टाउको नै खुल्ला नि। ल मुकुट खुल्ला दिन थाहा हुन्छ। अहिले यति मात्रै भनौँ, धेरै अगाडि नजाउँ। हावालाई कमान्डर बनाएको हेर राजाको बुद्धि भनेर हिजो टिप्पणी गरेछन्, यो रातो पार्टीमा लेखिएको छ। 2700 बिन्दुमा नेप्से बसेको छ। 5 अर्ब 44 करोड भन्दा बढीको कारोबार भएको छ। हिजो व्यापार समूह उच्च अङ्कले बढेको छ भन्ने कुरा आयो। यसपछि सरकार फेरिँदा स्वतः पदमुक्तिको व्यवस्था भन्ने विषयमा अस्ति प्रधानमन्त्री संसदमा भनेपछि अब अहिले यो चाहिँ सम्पादकीयको रूपमा केही कुरा लेखेको छ, अभियान दैनिकले हेर्न सकिन्छ। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीमा भएको आगलागीले 28 करोड बराबरको क्षति भएको रहेछ। जुन पहिलेको अवस्था कस्तो थियो र अहिलेको अवस्था कस्तो छ र खण्डहर बनेको त्यो जडीबुटी र पहिलाको जडीबुटीको फोटोसहित यो खबर अभियान दैनिकले नै लेखेको हो। कम्पनी कानुनको उद्भव र विकास वैदिक कालमा कि बेलायतबाट भन्ने शीर्षकमा ज्योति दाहाल सरको एउटा लेख आएको रहेछ। कम्पनी कानुनको उद्गम स्थल के हो, कहाँ हो र कसरी आयो भन्ने कुराको चर्चा हो। यो अभियान दैनिकको अर्को लेख। 7वटा व्यावसायिक फर्म कारवाहीमा परेका रहेछन्। अस्ति हामीले पढ्दै थियौँ यो अनुगमन तीव्र गतिमा बढाउँदैछ भनेर, अब लगातार समात्दैछ। वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागले बजार अनुगमनलाई तीव्रता दिएको छ। अनुगमनका क्रममा विभागले 7वटा फर्मलाई कागजात सहित विभागमा उपस्थित हुन निर्देशन दिएको हो भनेर भनिएको छ। अनुगमनका क्रममा स्प्राक अटो केयर प्राली काठमाडौँ महानगरपालिका 8 को बिक्री वितरण रोक्का गर्दै कागजात विभागमा उपस्थित हुन भनेको छ। यसैगरी गैरिङ सिरिज प्राली काठमाडौँ 31, सिजी मोटर्स प्राली ललितपुर महानगरपालिका 2, एसियन बिस्कुट एन्ड कन्फेक्सनरी प्राली विराटनगर महानगरपालिका 9, सिजन IT Kathmandu 22, urban goers Kathmandu 31, गिबिनो fair wears Kathmandu 31लाई कागजात सहित विभागमा उपस्थित हुन निर्देशन दिएको हो भनेर भनियो। दसैँ आइ क्या हो? ए चैते दसैँ आएछ कि चैते दसैँ कि ठुलो दसैँमा मात्रै हो विभाग सक्रिय हुने भएछ, गरेछ है विभाग पनि रहेछ। नेपाल र थाइल्यान्ड बीच 8 समझदारी पत्रमा हस्ताक्षर भन्ने शीर्षकमा समाचार छ। नेपालका व्यावसायिक नेता र परराष्ट्र मन्त्रीले नेपालका प्रधानमन्त्री र थाइल्यान्डका प्रधानमन्त्रीको रोबरमा हिजो गरेका 3-4वटा समझदारी पत्रहरूमा हस्ताक्षर भएको छ। त्यो मध्ये 8वटा समझदारी पत्रमा पालै पालो गरेर भएको छन्। यो समाचार कारोबार दैनिकमा लेखिएको छ। नेपाल उद्योग परिसंघ र थाई उद्योग महासंघ बीच लगानी प्रवर्धन गर्ने सहमति, त्यो अर्को एउटा यो साइनिङ सेरेमनीमा भएको कुराकानी, यो पनि मुद्दा हो। लगानी प्रवर्धन गर्ने सहमति यो नेपाल उद्योग परिसंघसँग। चेम्बर अफ कमर्सको चाहिँ मैले फोटो देखाएको छैन। यसपछि नयाँ पत्रिकातिर लागौँ। तेस्रो भूमिमा दोस्रो पटक भेट्दैछन् ओली र मोदी भन्ने शीर्षकमा यो नयाँ पत्रिकामा लेखिएको छ। यो चाहिँ दोस्रो पटक हो तेस्रो भूमिमा। नेपाल र भारतमा त अब यो आउजाउ बन्द छ। दैनिक के छ एकचोटि हेरिहालौँ, नयाँ आएको छ भने पढौँला। 3 तारिक आएको रहेछ। 25 करोड तस्करीमा राजनीतिक कनेक्सन भन्ने शीर्षकमा यो पहिलो पृष्ठमा बक्स न्युज भनेको छ। अत्याधिक प्रदूषणले अस्पतालमा बिरामीहरू बढेका छन् भनेर मास्क लगाएर हिँड्दा पनि सुख पाइएन भन्ने कुरो छ। महिलाले सम्हालेको सिक्ले सङ्ग्रहालय भन्ने शीर्षकमा यो कास्कीबाट प्रेषित एउटा समाचार रहेछ। यसपछि भित्री पृष्ठतिर लागौँ। दर्शकका दुश्मन हेरेको हेरै भनेर अब उपत्यकामा पनि दुर्गेश थापाको कन्सर्ट चाँडै नै हुँदै रहेछ। यही विषयमा समाचार भित्र लेख लेखिएको छ। हरेक जीवनको व्यक्तिको जीवनीमा केही न कोही, कोही न कहीँ कतै न कतै दुश्मन हुन्छ भनेर दुर्गेश थापाले भनेको अन्तर्वार्ता पनि भित्री पृष्ठमा छापिएको रहेछ। दुर्गेश थापाका दिन। सत्ता मोहमा आतताई निर्मल निवास भनेर इन्द्र अधिकारीले पुरै निर्मल निवासलाई घोजेर लेखिरहेछन् एउटा लेख। देशको राजनीति जस्तै निसासिदो छ अहिलेको काठमाडौँ भनेर यो प्रदूषणसँगै देशको राजनीति जोडिएको छ। नेताहरूले विदेशबाट किन सिक्दैनन्? पढ्या हुनु पर्यो नि, पढ्ने बेला गएर गुच्चा खेलेर जेलभित्र बस्यो अनि के सिक्नु? सिक्ने होइन, घोचपेच मात्रै सिकेर आउँछन्। अन्य व्यवस्थाका ह्याचरी, यो चन्द्रकिशोरको लेख हो। गणतन्त्रलाई तागत भन्ने शीर्षकमा सुशील विकेको लेख पनि छ। यसपछि भित्री पृष्ठतिर लागौँ। गाजामा इजरायली आक्रमण तीव्र बनेको छ भन्ने शीर्षकका समाचारहरू पनि छन्। अर्थ वाणिज्यतिर लागौँ। फोर्ब्सका शीर्ष 10 अर्बपति मध्ये 7 प्रविधि क्षेत्रका छन् अहिले भनेर भनिएको छ। विनोद चौधरीको सम्पत्ति 26 अर्ब रुपियाँले बढ्यो भनेर फोर्ब्सको सूचीपछिको समाचार हो। लेबलिङमा थप कडाई गर्दैछ सरकार, पूर्ण कार्यान्वयनमा अझै आशंका भन्ने शीर्षकमा कान्तिपुर दैनिकमा लेख छ। फेरि स्टिकरको बोलवाला दिने भयो, स्टिकरले ल्याङल्याङ 1-1.5 वर्ष अगाडि हैरान पारेको थियो। नेप्से परिसूचकमा फेरि परिसूचक फेरि 2700 लाइनमा पुग्यो भन्ने चर्चा पनि छ। पर्यटन व्यापार लगानी प्रवर्धन गरेर नेपाल र थाइल्यान्ड बीच का निजी क्षेत्रबीच समझदारी बनेको कुराहरूको चर्चा पनि कान्तिपुरको अर्थ वाणिज्यमा छ। नेपाल र थाइल्यान्ड बीच 6 समझदारी, अघि 8 थियो, कान्तिपुर आउँदा 6 भइसकेछ। यो समाचार पनि कान्तिपुरमै छ। अब घरमै ढल्यो आरसिबी भनेर यो आरसिबी हिजो हारेछ, यो आइपिएलको समाचार हो भने पोखरालाई हुनुपर्ने लज्जाबोध भनेर यो खेलकुदको समाचार पनि छ फुटबलको। यो सँगै कान्तिपुर दैनिक पनि यहीँ छोडियो। अब हामी लाग्छौँ सिधा राष्ट्र ब्याङ्कका डेटाहरूतिर। अब आज 3 तारिक हो, 30 र 31 तारिकको डेटा आएको रहेछ। लगातार डिपोजिट बढिरहेको छ, 6787 पुगिसकेछ डिपोजिट। अब चाँडै नै 6800 देख्न पाइएला। यो टोटल डिपोजिट हो। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6060, 6000 माथि उक्लिसक्यो। त्यस्तै अदर व्यापारी टोटल डिपोजिट 727 छ, 1 बिलियनले बढेको रहेछ अस्तिभन्दा। टोटल ल्यान्डिङ हेऱ्यो भने 5468 छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4853 छ। अदर व्यापारी टोटल ल्यान्डिङ 614 छ। टिडी रेसियो 79.31 छ, अस्ति 2.8 थियो। त्यस्तै अन्तर्ब्याङ्क ब्याजदर 3 छ। यो राष्ट्र ब्याङ्कको डेटामा डिपोजिट पनि बढेको, लगानी पनि क्रमशः बढ्दै गएको देखिएको छ। अब आजको प्रेरक प्रसङ्गतिर जाउँ। कस्तो बन्ने जीवनमा, यदि जीवनमा कस्तो बन्ने भन्ने तपाईँ चाहनुहुन्छ भने एउटा प्रेरक प्रसङ्ग आएको रहेछ। एकपटक एक युवक एक सन्त कहाँ पुगे र उनले भने, सन्त महाराज, म आफ्नो जीवनकालदेखि हैरान भएको छु, कृपया यस हैरानीबाट मुक्ति पाउने उपाय बताउनुहोस्। ठ्याक्कै सेयर बजारका लगानी गर्दै जस्तो रहेछ त्यो मान्छे। अनि सन्त महाराज भन्नुहुन्छ, पानीको गिलासमा एक कोटी नुन हाल र त्यसलाई घट घट पिइदेऊ। युवकले सन्तको आदेश सिरोपर गरे र सन्तले सोधे, यसको स्वाद कस्तो लाग्यो? युवकले मुख बिगार्दै जवाफ दिए, निकै खराब।
जिब्रै पास्ने एकदमै चर्को। सन्तले मुसुक्क मुस्कुराउँदै भने, एक मुठी नुन लिएर मेरो पछि पछि आऊ। दुवै बिस्तारै बिस्तारै अघि बढ्न थाले। केही पर पुगेपछि एउटा स्वच्छ सफा झरना भेटियो। दुवै झरनाको नजिक रोकिए। सन्तले निर्मल झरना देखाउँदै भने, ल अब अघि साथमा ल्याएको नुन यो झरनाको पानीमा मिसाऊ। युवकले सन्तको आदेश पालना गरे। अनि सन्तले भने, अब यो झरनाको पानी पिएर हेर त। युवकले पानी पिए। पुनः सन्तले सोधे, यसको स्वाद कस्तो छ? के अझै त्यो यो अघि जस्तै चर्को छ? युवकले शिर हल्लाउँदै जवाफ दिए, अँ, यो त निकै मिठो छ। सन्तले युवकको छेउमा बस्दै भने, जीवनको दुःख पनि नुन जस्तै हो, यो न यो भन्दा बढी न यो भन्दा कम। जीवनमा दुःखको मात्रा उहिरहन्छ, तर हामीले यसलाई कुन पात्रमा घोल्छौँ र हाल्छौँ, केमा मिलाउँछौँ, त्यसले हाम्रो दुःखको स्वाद निर्धारण गर्छ। त्यसैले गिलास बन्नुको साटो जहिल्यै झरना बन्ने गर, जीवनको दुःखदेखि मुक्ति हुनेछौ भनेर यो सन्त र ती व्यक्तिको कथा थियो। गिलासमा नुन हाल्ने कि झरनामा नुन हाल्ने, र त्यो गर्दाखेरि जीवनमा कस्तो असर पर्छ, त्यही भएर दुःख सुख पनि यस्तै हो भनेर यो जीवनदेखि हैरान भएका व्यक्तिले भोगेको कथा थियो यो आजको नयाँ पत्रिका दैनिकको यो खबर। अब जाउँ आजको कविता के छ, कविवरको कवितातिर हेरौँ। 21 मिनट अगाडि तातो आएको रहेछ। हिजोको चाहिँ अप्रिल 1 पछि रहेछ, हिजोको छैन, आजको पढौँ। थाहा छ कि कसै कसैलाई यो सरकार कसको हो? थाहा छ कि कसैले कसैलाई यो सरकार कसको हो, जो उता थाइल्यान्ड घुम्न जाँदा थाइल्यान्डको कलेजलाई किस्तीमा राखेर $1 लाख टिप्स खुवाउँछ, यता महावीर पुनलाई 1 रुपियाँ दिँदैन, धुरु धुरु रुवाउँछ। अनि थाहा छ कि कसैलाई महावीर पुनको देशमा महावीर पुनहरूको सरकार कहिले आउँछ? उता गएर $1 लाख दिएछन् हेर्नुहोस् कलेजलाई, सस्तो पैसा भयो कि के हो? यता 91,000 पैसाको टाउका नि हेर, यो गणतन्त्र त गणतन्त्र जान्छ चाँडै। ल आजको लागि सङ्कलित सामग्री मैले सकेँ भन्ने लागिरहेछ। अब च्याट बक्सतिर लागौँ। मर्निङ भनेर सुरु भएको आजको च्याट छ। अब लिङ्कहरू छन्, आर्थिक लाभ हुने सम्भावना भनेर यहीँ राशिफल पनि आएको रहेछ। आज मेरो राशिफल एकदम राम्रो रहेछ। आज काम गर्दै जाँदै जाउँ, समयले के भन्छ भन्ने कुरो चर्चा पनि छ। तेस्रो पौडेल नेपाली सर त होइन भन्ने कुरो आयो, के भन्नुभयो मैले बुझेँ, कुन चिजमा भन्नुभएको थियो। काङ्ग्रेसले बेला बेलामा काम गर्न छोड्ने सङ्केत दिएपछि आइस ब्रेकतिर लागेछन् केपी ओली भनेर, बिल्कुल मलाई लाग्यो त्यस्तै हो। 25 करोडको मालिक त पौडेल रहेछन् भन्ने कुरो आयो। हेर्नु, समग्रमा नेप्से पोजिटिभ देखियो, सायद मेरो विचारमा मन्डेदेखि राम्रो र्याली लिनेछ। बाइकको लागि कुन कुन हेर्नु भएको छ भन्ने प्रश्न चिन्ह पनि रहेछ। पौडेलहरू नराम्रो काम गर्दा पनि उत्कृष्ट प्रदर्शन गर्छन्, अरू जस्तो सानोतिनो काम गरेर इज्जत फाल्दैनन्। 25 करोड त्यो पनि युरो र डलरमा भन्ने चर्चा पनि रहेछ। अब काठमाडौँ छेडेर पूर्वतिर काठमाडौँ दूषित भइसक्यो, उतातिर आऊ भन्नुभएको छ। मौसमलाई असर गरेको टियर ग्यासले धेरै प्रयोग गरेर पनि हो भन्ने मेरो विचार हो भन्ने चर्चा पनि रहेछ। बिल्कुल यो पनि हुनसक्छ। बाले चिया खाँदै आज 9 बजे इलेभेन होइन, अब त्यहाँ त राइनोज र हात्तीज भन्छन् उहाँ। यसपछि मेरो एक माग मात्रै हो, लौ गबर बनाउनु पर्यो भन्ने चर्चा पनि आज कहाँबाट टुप्लिनु भएछ। धेरै समयपछि आउनुभयो, सुइङ आउने बेला भयो क्या हो, सुइङ आउने बेला आउनुहुन्छ उहाँ चाहिँ बेला बेलामा। आइपिओ नपरेर धनाढ्यको सूचीबाट हट्नुको पीडा मलाई मात्रै थाहा छ भन्ने कुरोको चर्चा पनि रहेछ। पछिल्लो समय काठमाडौँको वातावरण खराब हुनुमा म्याद गुजेका अश्रु ग्यास हुन्, यसमा पनि सहमत हुन सकिन्छ। अब अगाडि बढौँ। Durga Prasai owns a roading rebel now a disappearing protester went farther than 350 kilometer bullet train with no return ticket. ब्याङ्कको बढोत्तरीले ज्ञानेन्द्र आउने देखिएको हो त सरहरू? ज्ञानेन्द्र त आउँछन् तर राजगद्दीमा आउँछन् कि जस्तो छ। नेपाली उद्योगहरूले पाए बिआइएस नवीकरण भनेर भनिएको छ। आओ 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 कति दिन आओ भनेर तान्ने पनि थाहा छैन, एउटा बिबिसी तानेर कति दिन आओ भन्ने हो। 20 जनालाई गोली हानेको रहेछ, तर मूलधारको मिडियाले 5 जना मात्र किन देखेनन् भन्दा किन देखेनन्, किन लेखेनन्, अझ पनि तेस्रो आँखा भनिदिनु पर्ने नि हामी नेपालीले भन्ने कुरोको चर्चा छ। पुरा बायर्स र पेड मिडिया छन् हेर्नुहोस्, यी पेड धन्न टिकटक छ, रिल छ र हेर्न पाइएको छ। नेपाल प्रहरीकै पत्रकार सम्मेलन अनुसार 58 राउन्ड गोली प्रहार हुँदा 20 जनालाई गोली लागेको रहेछ, तर मूलधारको मिडियाले 5 जनाभन्दा बढी देखेनन्। के गर्ने, आँखा चस्मा लाउँछन्, त्यस्तै गाह्रो छ।
बल्ल उहाँ भारतले भनेछ क्या, सेतोपाटी लेख्न थालेछ बल्ल, हेर्नुहोस् न्यायिक छानबिन भनेर। यस्तो छ के समाचार विश्लेषण कस्तो मान्नुहुन्छ, हामी नेपाली जस्तै पाराको त छैन त भन्ने कुरो आयो, आज कडा आयो भन्ने कुरो चर्चा होला। ल है, यस्तै गर्दै गर्दै च्याट अगाडि बढ्दैछ। ट्रम्पको न्यून ट्यारिफ घोषणासँगै विश्व बजार कोर्यास भएको छ, नेपाललाई के होला भन्ने कुरो छ। विश्व बजार जे भयो भने नेपाल चाहिँ बढ्ने नै हो, हेर्नुहोस् यो इतिहास हो। आजदेखि मैले क्लब हाउसबाट सन्यास लिएको घोषणा गर्दछु, सबैको जय होस्। ओरिजिनलै हो कि डुप्लिकेट हो? ल ओरिजिनलले है, यस्तो नगर्नुहोस्, कहाँ हुन्छ। मैले आजै क्लब हाउसबाट सन्यास लिएको छु, के भयो भन्ने कुरो चर्चा रहेछ। यो पालि प्रधानमन्त्रीसँग थाइल्यान्ड भ्रमणमा पवन गुल्यान, चन्द्र ढकाल, दीपक मल्होत्रा पनि रहेका रहेछन्। गइछन्, आफै 45 गइछन्। खाए हेर्नु, खाए नेपाललाई खाए, व्यवसायले खाए। मलाई हाई क्याप किनौ किनौ लाग्यो त के गर्नु, तातो भुत्लो बढ्दैन। हाई क्याप बुल आउँछ भन्दा कुनै बेला झन्डै लखेटेर घरै आइपुगे जनताहरू अहिले हाई क्याप हाई क्याप भन्दै हिँड्छन् हेर्नुहोस्। ल है, 8 बजेर ट्वाक्क 1 मिनट गयो। अब आज चाहिँ यति नै गरौँ, भोलि बिहान ठिक 7 बजे यही वातावरणले साथ दियो भने फेरि आउँला। आज आउनुहुने सुन्नुहुने करिब 600 प्लस साथीहरूलाई धन्यवाद व्यक्त गर्दै आजको लागि समय सकियो। आइदिनु भयो, सुनिदिनु भयो, सबैको जय होस्। नमस्कार, धन्यवाद।